हामीले नि सन्देशमा मैले नि।
मैले भिडियो बनाइदिन्छु है त। आजको दिन त यस्तै भइहाल्यो, भोलिको दिन के हुन्छ थाहा छैन होइन।
आत्महत्या गरेर यही मर्छु नि केटाहरू।
है त्यस्तो नभनेर यहाँ म भिडियो बनाइरहेको छु कि।
को?
सुँगुर पकाउनु पर्ने त केटाहरू हेत्तेरी।
सुँगुर बनाएको छ त नि।
सुँगुरै ओरिजिनल आएर आज एक सय खाने के हाम्रो खाना पस्काउने मान्छे कता गयो? यसलाई त मैले त फोन नगर भनेपछि किन चाहिँ गर्नु के यार, मलाई झ्याउ लाग्छ यार।
भयो भयो भयो, अहिले रिल्याक्स है, यहाँ भिडियो बनाइरहेको छु अहिले रिल्याक्स।
यसलाई त म त नि यसलाई त किन यसलाई त
खाना किन दुई ठाउँमा पकाएको त केटाहरू?
त्यो बिहानको हो।
किन चाहिँ हौ, किन चाहिँ हे भगवान् मलाई त
हे भगवान्।
मलाई त होइन धेरै शङ्का मात्रै गर्न नलागे तर त म अति नगरेँ। अनि यो पनि
ए टिपेर खायो है, खसेको पनि के हुँदैन नि।
यति पुग्छ होला, यति पुग्छ होला।
भयो, बन्द गरिदियो नि।
बन्द गर्नुहोस्।
हँ? खाना खायो यार यहाँ।
आलु बनाऊ, लुलु बिछाएर म खाना।
त्यो बाटो
हँ, केही हुँदैन, म भिडियो हान्छु है, सबैजना नरिसाउ है।
है।
हँ, केही हुँदैन। यसलाई चाहिँ बिचमा राख्न मिल्छ है आज एक दिन ल, नरिसाउने है।
ओके।
आज म टाढाबाट मागेर आएको
हामी छजना है। राख। त्यही ठाउँ त।
सन्देश सोल्टी छैन कि के भयो, कता भयो?
सन्देश
सन्देश सोल्टी ल ल।
भिडियो बनाउनु बेला कता जाने?
यसो फेरि दामी सुन्छ नि यहाँबाट हो नि फेरि, थाहा छ कि नै? यहाँबाट सुन्छ नि।
नाइकी रममा आउने
के भन्नु छ भने भनिहाल है, आजको दिन काटिहाल्यो, भोलिको दिन के हुन्छ थाहै छैन।
कस्तो उयो बनायो यार ढकना।
त्यो निकालेर खान्छ नि होइन केटाहरूले, हाल्न हाल्नु।
ढोका खोलिदियो नि यार,
फ्रेन्ड चाहिँ ठुलो होला नि त।
फ्यान सानो खोल्यो नि, सानो सानो खोल्यो नि, झन् साउन्ड फुल भयो।
आज गोकुलेमा हिँडेको।
ल केटाहरू दसैँ हो अहिले केटाहरू।
हेलो हेलो, माइक।
ए साथी छिटो खाम हौ, कति ढिलो गर्छ हौ।
यो अहिले जसले खाए पनि खाऊ केटाहरू है।
नआउने
जसलाई मनपर्छ त्यसैले खाने।
म त भात हुन्छ।
वा आज त यार सबसे बवाल यार, केटाहरूको मेहनत भनेको मेहनत हो यार। हामी
दाल बिहान झन्डै भाँडै गरी गयो, भाँडा भाँडै
के भयो?
हाम्रो आलु उठ्यो, अचार कुट्यौँ, अनि एकछिन सेलाउँछ है भाइ हामी भनेर आलु निकालेर राख्यो।
गाउँभरि
अनि भिडियो हेऱ्यो हेऱ्यो हेऱ्यो,
यो अहिले खाने
कति कति बजी कति कति आधी घन्टापछि एक दुई घन्टा कति बजी गयो।
उसले ल आलु खाऊँ भाइ भन्यो सन्देशले। अनि आलु खाँदै म यसरी नै बसिरहेको थिएँ, सन्देश त्यहाँ बसिरहेको थियो, आलु केलाउँदै टोप्दै आएर ठ्याक्क त्यहाँनिर यहाँ देखेछ क्या आँखा। ओइ भाइ दाल के भयो भने हेरेको त दाल त पुरै डढिरहेको भित्रभित्र त। ठिक छ।
दाल ओसाइले खान्छ। ए दाल हाल्ने खाएन भनेर।
खोर्सानी खोइ, खोर्सानी ल्याइहाल्यो नि त।
त्यहीँ छ भित्र हालेको।
निकाल त हरियो।
तर यो खोर्सानी के हुँदैन, अब के यस्तो भने ल्याइहाल्यो भइहाल्यो,
होइन, उसले अर्डर गरेको छ, भोलि आउँछ।
यो हरियो हरियो खाएर त हुन्छ नि।
पिरो हुँदैन।
सन्देश कहाँ गयो?
म त यत्रो खाना कहाँ अन्त यार,
खाऊ न खाऊ यार।
छ है खाना, अरू पनि छ।
खाना धेरै भयो नि त अनि। खाना धेरै भयो नि त, अलिक पार्टीले खायो।
बिहान खाएन हामी।
बस्ने सुकुल बस्ने सुकुल बस्ने।
बस्यो नि यहाँ, केही हुँदैन।
नुन खाने नि हो यार।
ल यहाँ बस। यस्ता त छन् साथीहरू होइन।
ए ओरिजिनल
धन्यवाद यार। आज त कम्पनीमा पुरै छापा माऱ्यो नि त पुलिस आएर।
यहाँ पनि मार्यो नि त।
सन्देश सोल्टी यहाँ बस्यो ल,
खाना
दाल।
बाई।
यहाँ बस्यो।
खाना खाना कम हुन्छ कि
कसले यत्रो खाना हालेको? कहाँमा यत्रो खाना हाल्छ?
कोही बाघमा भएको कसको पऱ्यो पऱ्यो।
खासै यता पठाइदिनु।
कहाँ यहाँ बस्यो हेर।
खाना यहाँ पनि छ, त्यो बिहानको नि खाना रहेछ नि त, त्यही भएर
यहाँ राख्नु।
ल
त्यहीँ राख्यो त्यहाँ।
खोर्सानीको पोकै चाहिँ यता
कहाँ फुकाइदिने हो चाहिँ?
पोकेको त्यो म खाना खाना पुगेको हुन्छ।
ए भट्टीको बेटा चाहिँ
जे पनि कुहिएको मात्रै बेच्छ कि हो यार। हिजो हामीले 13 रिङ्गेट तिरेर लिएको, त्यो पनि कुहिएकै पऱ्यो।
हेर नै गनेर आएको थियो नि त डङ डङ। त्यो त त्यो चिज त कस्तो मान्छेले बोकी हिँड्यो भने कम्पनीले ठुलो ठुलो बनाउने यार है।
भोलि चाहिँ खसीको मासु खाने, खसी ल्याउने कुरा छ भोलि।
खासीको त्यो अस्तिको जस्तो त होला नि फेरि, छाला पनि नचिन्ने स्टाइलको।
त्यो कस्तो ल्याउँछ भोलि?
तर त्यो खासै राम्रो हुँदैन सोले, तर भाले चाहिँ ल्यायो भने
अँ भनेको ल्याउनै मान्दैन, समात्नु सकिनँ भन्छ, कहिले के भन्छ।
नाटक गरेको हो भाइ। खाना हालेको
दाइ के खाने? आलु खाना खानु अलि
खाना खाऊ, दाल खाऊ, दाल खा।
अब बुढी माग्यो बेला ल्यायो, माग्यो ल्याउ के अरे माग्ने बेला लिएन भने अर्को बेला ल्याउँदा खानु हुँदैन के
दाल चाहिँ पठाइदियो त सुराज, त्यो दाल माथि पठाइदियो त।
भाइ।
उसले पनि बनाएको थियो केटाहरूले यहाँ।
केटाहरूले मेहनत गरेर बनाएको छ सबै ठाउँ है।
हुन्छ
के गर्ने यार, अब भोलि पर्सि छुट्टीमा बनाउँछु म, कति गाउँमा यस्तो अब। हिजो दाइको खायो धेरै थियो है। आज दाल कस्तो चिल्लो चिल्लो दामी भएको है, आलु मिसाएको।
छैन।
घिउ मिठा।
घिउ आलु घिउ भए त हुने।
Relax relax.
अँ के भन्?
यसले खान्छ घिउ।
रुमै चिल्लो पार्ने रहेछ घिउले त।
तैँले ल्याएको छैन घिउ?
कहिले पहिला
पहिले लिएको थियो,
अँ
अहिले पनि बेच्छ नि है त्यो त बुढीले।
म ल ल पाउँदैन नि त।
अगाएपछि त न्यानो नुनु गर्दो रहेछ नि त।
हो।
क्यारम बोर्ड हान्नु जाने हो भाइ फेरि।
हार जित कस्तो भयो दुईजना यो राति?
भरे नि त बालो बुढो आयो, साइको आयो, रातभरि हो ठ्याङ का ठ्याङ।
साईको मुला त्यो कफ मात्रै खेल्ने खेल गर्ने, त्यो हान्नै जान्दैन गोटी। काठको गोटी हो कि होइन है, म यो है प्लास्टिकको गोटी हो राम्रो हुने कि।
फेरि बुढोको हानै यस्तो हो, हात यस्तो कसो गर्दो रहेछ अनि यसरी कहाँ कसरी हान्छ मायाकुरी।
हाल्दो रहेछ धुलोमा।
यस्तो हाम्रो साथीले यसो हान्छ।
त्यो बुढोले त कुन दुईवटा यसो गर्छ तल कुन त कसरी हान्छ
पैसामा खेलेको कि?
त्यतिकै।
यो भन्दा चाहिँ यस्तो यसरी हानेकोले ठिक सिधो चाहिँ हान्दैन जान्छ यसो।
तरकारी त केटा त क्या भोलि म
म त उठ्यो भने खाने हो, नभए त
ड्युटी छैन भोलि?
ठुलो तर खानु भाइ न त्यो डब्बा डब्बा हाल्यो
भोलि के बार हो? भोलि
त्यहाँ जान्छ।
दालु भने नि, दालु त्यहाँ उनीहरूलाई
त्यही त मैले यो तपाईँलाई होइन होइन त्यो उयो निकाल्नु म यहाँ माथि खान्छ भनेको क्या। भगुसुवा पछि
खानु न आसिङ, खाना अलिक खानु यति।
भात त तरकारी चाहिँ कमी भयो केटाहरूको भाइ।
खाना न खाना
आजभोलि बुढोले खानै नखाने यार, के भयो भयो।
भातभन्दा तरकारी धेरै खाइरहेको छ।
चाम्पा बनाएछ आज यार, कडा बनाएर चाम्पा।
छोडिदियो।
त्यसो कामै गनाउने गनाउँदै गरोस् न।
आयो सबैले पुग्यो। आधी गरेन प्रदीप, आधी गरेन दाइ। भाइ दाल हाल्ने
म त यहीँ पुगेँ, यही धेरै
को गाउँमा मासु काट बुङ्गुर काटेर पनि नबनाउने को?
बुङ्ग्रो मास खतरा काट्छ होइन, चेतना है
कसले?
टिकटकमा।
ओके भाइ,
यिनीहरूले ए किरा परेको थियो नि त मलाई फेरि।
भयो भयो, रिल्याक्स रिल्याक्स।
त्यस्तो कुरा
Don't worry bro.
भन है, के चाहियो? के सेवा गरौँ हजुर? हेर्नु
अब सुत्दै गर्नुहोस् हजुर। अँ ना
भोलि राख, भोलि भोलि।
ए भोलिको लागि त भोलि भइहाल्छ।
त धेरै अल्छी छस् अनि खाना बनाएर पनि खानु
तँलाई खाना कसले बनाएर राखिदिन्छ मुला?
भोलि त खसीको मासु पकायो भाइ।
म उठ्दा त पसल त बन्द हुन्छ त
5 बजी बेलुकाको भनेको, बेलुका बेलुका 5 बजी आउने अरे।
बेलुका। अल्छी लाग्छ हौ यार एक्लै खाना बनाउनु त यार।
जोकर गर्दै गर्नु
दुईजना होइन अलिक सजिलो हुन्छ, एउटाले एउटा घन्टा खाना पकायो पकायो यसले फेरि नखाने भन्दाले।
काम त केही छैन खानु।
बिहान कस्तो भयो भने खाना पकाएको आलु दाल बनाउने भने सबैको रेडी गरेको, फेरि आज मिरा ड्युटी गएको थिएन नि त, अनि त्यो मासु पनि त्यो त्यही तिमीहरूले हिजो कुटेको, अनि उताबाट केएफसी लिएर आएछ।
त्यो कति मिठो थियो है,
केएफसी लिएर आएछ, केएफसी खाएँ, त्यो उयो खाएँ, खाना त्यतिकै यो पनि नखाने भन्छ, म पनि लु त्यत्तिकै राखेको छु भएर।
मेहनत हेर्नु मेहनत।
यो मासु त फेरि
आज त दिनमा सुतिएन छ नि त
म नि सुत्दैन।
त्यो गेमले यार।
गेम कति गेम खेलेर कति बजीतिर आयो हामी है? एक घन्टा चाहिँ खेल्यो होला गेम।
भाइ माथि त्यहाँ कति कति मिनट भएछ हेर्दा?
कहाँ देखाउँछ? देखाएको छैन।
भाइ पानी त
रातोमा देखाउँछ त कम
पानी।
तपाईँले उयो मात्रै गर्नुभयो क्या, भिडियो भएको छैन?
छ। त्यो आफै फुल भएर
म त देखिनँ यहाँबाट हेरेर। हेर्दा हेर्दा माथि गएको रहेछ नि त।
ढोका चाहिँ तानिदिनु कि।
त्यो बहादुर बुढोले त्यहाँ एकछिन बसेको ड्याङ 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 चाहिँ के भनेको, भाइ मलाई यो उचालेर माथि लगाइदियो न, अलिक सहयोग गर न अरे। ऊ जिम गर्ने त्यसलाई ऊ माथि दिनुपर्ने, अनि 15-16 ताल गरेपछि फेरि तल झारिदिनु पर्ने, फेरि दिनुपर्ने, मलाई पो गलाइरहेको करक्कै मलाई पारिदिरहेको। अब फेरि 54-55 केजीको फलाम उचालेर दिनु छ अरे, माथि झार्नु छ, मलाई पो ढाड दुखिरह्यो।
अब जिम खेल्छ है त्यो दाइले, दररोज जिम खेल्छ यार।
हो
आम्मामा प्लान्टोमा त्यो पहिले हामी जाँदाखेरि खतरा खेल्ने क्या उसले त, यत्रो ठुल्ठुलो उचाल्ने उसले भयो, निराजले भयो।
पुरा त्यो 54 केजीको फलाम पुरै सोयान्छ बुढोले।
उनीहरूको रुममा त छैन धेरै।
अँ, त्यहाँ मलाई गलायो।
त्यो त डम्बल होला, दुईवटा डम्बल होला।
मेरो त हातमै फोका फोका आउला जस्तो भइरहेको। अनि म त जिम गर्नु भन्दा पनि त्यहाँ बुढोलाई अब होइन दिनु पऱ्यो, अनि फेरि उसले हान्छ, अनि गलेपछि फेरि तल झारिदिनु पऱ्यो उचालेर, अनि फेरि बिसाएपछि फेरि उठाएर दिनु पऱ्यो। मलाई पो गलाइरहेको।
यो बुढो, यही बुढो खतरा जिम त गर्छ त्यसले।
शरीर पनि फुटाइसकेछ नि।
काम छैन त्यही भएर
मान्छेले हेर्दा मात्रै के झराक हेर्दा मात्रै ठुलो ज्यान देख्ने।
हामीलाई त काम छैन।
जिम गरेर
हाम्रो दाइले हो त्यत्रो वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो दाइले जिम गरेको।
मेरो जिम गर्ने भिन्नै छ, जिम गर्ने भिन्नै हुन्छ। उसको त भरे के गरेर जिम गर्नु पाएन भने जिउ बिग्रिँदैन, के हुन्छ।
बाटो छ यार दाइ, पानीवाला जिम तपाईँको, टाइटवाला होइन, पानीवाला।
आखिर छोटकारी जिम।
मेरो त छोटकारी हाम्रो के।
छोटगारी जिम, छोटगारी जिम, हाम्रो छोटगारी जिम छ।
अहिले कुन आयो?
अल्सङ प्राणुयो प्राणुयो यहाँ फल्नाले यहाँ बच्चे 20 मिनट लिले हो, 20 मिनट लिले तब।
हेलो बल त चुङ्गु चाहिँ के। ल ल ल ल।
ल ल, यो त रेकर्ड भइरहेछ नि। बिजोग छ यार, उसको भाइ चाहिँ झुन्डेर। यो रेकर्ड भइरहेको रहेछ यार, मैले त थाहै छैन, नमाउने रहेछ नि त यो। दाइको छोटकारी जिमले कहिले काहीँ त राम्रै गर्छ, शरीरलाई राम्रै गर्छ। बिहान यो सब्जीहरू भाजेर खायो नि है,
मलाई पनि थाहा छैन। जब मान्छे बुढा हुँदै आयो भने एक्सर्साइज हान्नुपर्छ क्या।
एक्सर्साइज हान्नुपर्छ त हामी।
कस्तो भने
एक्सर्साइज भएन शरीरहरूलाई अलिकति उयो गर्छ नि त, मिलाउने काम गर्छ नि त।
योगा गऱ्यो भने त तपाईँको यो रोग सोगहरू सबै फाल्छ क्या। आफ्नो शरीर योगाहरू योग सबै गर्छ फाल्छ। एक्सर्साइज गर्ने झापडले सिकाएको, योगा गर्ने दोर्जीले सिकाएको।
जापाल दाइले कहाँ योगा गर्थे? ए उयो एक्सर्साइज
एक्सर्साइज गर्ने पहिले उसले सिकाएको नि।
ए को को कुद्थ्यो तपाईँहरू त? हस्पिटलमा हुँदाखेरि कुद्थ्यो नि तपाईँहरू, तर कुदेर जान्थ्यो होइन, पुक्तुक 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 कुदेर होइन, बिहान बिहानै कुदिन्थ्यो त।
झापडले उसले सिकाएको मलाई। म कहाँ एक्सर्साइज गर्नु, यस्तो म एक्सर्साइज गर्छु है।
एक्सर्साइज गर्नु भने शरीरको लागि एकदम राम्रो कुरा हो।
होइन यार, मलाई काम गर्दा पनि
त्यो खानाहरू राख्यो, बिहान खायो है।
मसला खाना।
खानु त खानु परिहाल्यो नि।
म त उठ्नै गाह्रो क्या।
कति बजी उठेर
सोल्टी तपाईँ उयो ए ल भाँडा त यार
5 बजी उठाउने कि 6 बजी उठाउने, 7 बजी उठाउने?
यसो गऱ्यो नि, मैले त्यो त जुरो बनाइहालेँ,
त्यसलाई म 6 बजी उठाइदिन्छु।
त्यो चाहिँ उता राख्यो। दाइ यसलाई छोडिदिनु दाइ,
त्यो दुईजनै 5 बजे, त्यो दुईजनै 5 बजीदेखि टोइलेट गर्छ। दुईजनै टोइलेट गरेर सुतिन्छ, दुईजनै रेडी।
जति बोल्न मन लाग्छ बोल्नु,
म चाहिँ 5:30 बजी बिहान उठ्छ, आधा घन्टा यताउता गर्छ, अनि 6 बजी यिनीहरू रेडी।
म त उठ्नै सक्दिनँ।
काम डल्लै यार,
बेलुका छिटो तपाईँको त काम बेला छ नि त।
पहिले त जुसर खानुपर्छ यार, मैले ख्याल गर्नु जुसर खाना। अब काम उठ्यो त्यस्तो छ, मलाई भातै खाएन भने मान्छेले जान्छ त।
फेरि कालो उयो जग
हाम्रो त मलाई घन्टै दोकान छ। अब त्यहाँ काम गर्ने ठुलो मजा हुन्छ, खाना त्यहीँ हुन्छ, खाने चिज त्यहीँ हुन्छ। अलिकति खानु पनि भोक लाग्छ, टक टक मुखमा हालिहाल्छ, बाटी खाइहाल्छ।
होइन कि आफ्नो नजर त होइन, एउटा किन होइन, बिहान रेड बुल बिहान आधी कप होइन, अनि फेरि भात खाएर आधी कप, त्यो खाँदाखेरि जोस बढी हुन्छ होइन।
के रे रेडबुलले राम्रो गर्छ?
खाना रुचाउँछ नि, खाना रुचाउँछ, जोस बढाउँछ।
त्यसले त उयो एनर्जी मात्रै बढी बढाउँछ,
जस्तो सेतो भएर
अनि एनर्जीले कहाँ खाना मिलाउँछ? त्यसले निन्द्रा नलाग्ने बनाउँछ, टाइपको बनाउँछ।
म यस्तो चिसो चिसोमा खासै त्यस्तो वास्तै लाग्दैन, चिसोहरू त वास्तै लाग्दैन।
हँ? किन होला?
एकचोटि म अचानक ढलेको छु क्या चिसो खाएर।
चिसो खाएर झरेर यो बढाएको होला। हामीले खाना खानालाई 25 मिनट जति पनि लगाउँदैन के हो है। सोल्टीले थाल धोइसकेको नभए उयो यसो गरौँ भने न होइन।
यहाँ पनि नदिने भयो,
यो पनि रहेछ, तपाईँले यो पनि एकछिन सहयोग गरेँ नि त है।
धुनु पऱ्यो।
म यो धोएँ बाँकी राख्नु हुँदैन टक्क सफा गरेर छोटकारीमा होइन। अब सुत्नुपर्छ यार, अब टक्क है, अब सुत्नुपर्छ। गफसफ भने गर्दै गरौँ ल टक्क। तेरिका टक्क सुत्ने बेलामा अब मजाले नसुतेर दाइ भिडियो बनाएँ नि त मैले, फेरि राम्रो छैन? ठिकै छ मात्र कि ओके छ, ठिक छ नि। Good night everyone. अब चाहिँ मजाले सुतिने हो होइन, भिडियो टक्क बनाइहाल्यो।
खाना खाइहाल्यो। See you guys next time, next video.
हामीले नि सन्देश मैले नि
मैले भिडियो बनाइदिन्छु है त। आजको दिन त यस्तै भइहाल्यो, भोलिको दिन के हुन्छ थाहा छैन होइन।
आत्महत्या गरेर यही मर्छ नि केटाहरू।
है त्यस्तो नभनेर यहाँ म भिडियो बनाइरहेको छु कि।
को
सुँगुर पकाउनु पर्छ त केटाहरू ठ्याक्कै।
सुँगुर बनाएको छ त नि।
सुँगुरै ओरिजिनल यार हाम्रो आज एक खाने र के हाम्रो खानु पस्काउने मान्छे कता गयो? यसलाई त मैले त फोन नगर भनेपछि किन चाहिँ गर्नु के यार, मलाई झ्याउ लाग्छ यार।
भयो भयो भयो, अहिले रिल्याक्स है, यहाँ भिडियो बनाइरहेको छु अहिले रिल्याक्स।
यसलाई त म त नि यसलाई त किन यसलाई त
खानापिना दुई ठाउँमा पकाएको छ केटाहरूले।
त्यो बिहानको हो।
किन चाहिँ हौ, किन चाहिँ ए भगवान् मलाई त
हे भगवान्।
मलाई त होइन धेरै शङ्का पनि नराखे पर्ख त म त म अस्ति नराखे अनि यो पनि छ।
ए टिपेर खायो है खसीको पनि के हुँदैन नि।
अहिले तपाईँको केही अनि किन जाने जानु हेर त्यहाँ मान्छे छैन त जस्तै तपाईँ रेडी भने जे पनि लेख्नु जाने।
यति पुग्छ होला, यति पुग्छ होला।
भयो, बन्द गरिदियो नि यो।
बन्द गर्नु।
खाना खायो यार यहाँ।
आलु बनाऊ उलु बिछाएर म खाना
त्यो बासी होला।
केही हुँदैन, म भिडियो हान्छु है सबैजना नरिसाउ है।
है।
केही हुँदैन। यसलाई चाहिँ बिचमा राख्न मिल्छ है आज एक दिन ल, नरिसाउने है।
ओके,
आज म टाढाबाट माया
हामी छजना है। ठिक राख, त्यही हो ठाउँ त।
सन्देश सोल्टी छैन कि के भयो, कता भयो?
सन्देश सोल्टी
सन्देश सोल्टी ल ल।
भिडियो बनाउनु बेला कता गयो?
यसो फेरि दामी सुन्छ नि यहाँबाट हो नि फेरि, थाहा छ कि यहाँबाट सुन्छ नि।
नाइ हिरोमा आउने
केही भन्नु छ भने भनिहाल है, आजको दिन काटिहाल्यो, भोलिको दिन के हुन्छ फेरि थाहै छैन।
कस्तो उयो बनायो यार घरमा
निकालेर खान्छ नि होइन केटाहरूले।
हो खोल्थ्यो नि यार,
हाल्न हाल्नु
फ्रेन्ड चाहिँ ठुलो होला नि त।
फेरि सानो खोल्यो नि, सानो सानो खोल्यो नि, झन् साउन्ड प्रुफ भयो।
आज गोकुलेमा हिँडेको। ल केटाहरू दसैँ हो केटाहरू,
हेलो हेलो माइक
ए साथी छिटो खाम हौ, कति ढिलो गर्छ हौ।
यो अहिले जसले खायो पनि खायो केटाहरू है।
ल्याउने
जसलाई मनपर्छ त्यसैलाई खाने नि।
म त भात खानुहुन्छ।
वा आज त यार सबसे बवाल यार, केटाहरूको मेहनत भनेको मेहनत हो यार। खाने
दाल बिहान झन्डै भाँडै गरी गयो, भाँडा भाँडै
के भयो?
हामी त आलु उसिन्यो, वाट कुट्यौँ, अनि एकछिन सेलाउँछ है भाइ हामी भनेर आलु निकालेर राखेँ, अनि भिडियो हेरेँ हेरेँ हेरेँ।
गाउँभरि
ल अहिले खाने
कति कति बजी कति कति आधी घन्टापछि एक दुई घन्टा कति बजी उसले ल आलु खाऊँ भाइ भन्यो सन्देशले। अनि आलु खाँदै म यसरी नै बसिरहेको थिएँ, सन्देश त्यहाँ बसिरहेको, आलु केलाउँदै टोप्दै आउँदै ठ्याक्क त्यहाँनिर यहाँ देखेछ क्या आँखा। ओ भाइ दाल क्या भयो भने हेरेको, दाल त पुरै डढिरहेको भित्रभित्र थियो। ठिक छ।
रे।
दाल ओसाइले एक डाँड हान्ने खाएन भनेर।
खोर्सानी खोइ, खोर्सानी ल्याएन नि त।
त्यहीँ छ भित्र हालेको।
निकाल न हरियो।
तर यो खोर्सानी सुट हुँदैन, अब के यसो भने ल्याइहाल्ने भइहाल्यो।
होइन, उसले अर्डर गरेको छ, भोलि आउँछ।
यो हरियो हरियो खाएको हुन्छ नि।
पिरो हुँदैन।
सन्देश कहाँ गयो?
माया।
म त यत्रो खाना कहाँ खान्छ यार।
खाऊ न खाऊ यार।
खै खाना अरू पनि छ।
ए खाना धेरै भयो नि त अनि। खाना धेरै भयो नि त, अलिक पार्टीले खायो।
बिहान खाएन हामी।
बस्ने कुकुर बस्ने कुकुर बस्ने
बस्यो नि यहाँ, केही हुँदैन।
नुन राख्ने नि हो यार।
ल यहाँ बस। यस्ता छन् साथीहरू। अनि
कस्तो भएछ?
ए ओरिजिनल।
बिहान त भाइले यार दाल बसाएर बिर्सिदिरहेछ।
धन्यवाद यार। आज त कम्पनीमा पुरै छापा माऱ्यो नि त पुलिस आएर।
यहाँ पनि मार्यो नि त।
सन्देश सोल्टी यहाँ बस्यो ल,
खाना
यहाँ बस्यो।
खाना कम हुन्छ कि
कसले यत्रो खाना हालेको? कहाँमा यत्रो खाना हाल्छ?
कोही बाघमा भएको कसको पऱ्यो पऱ्यो।
खासै यता मर्काइदिनु।
कहाँ यहाँ बस्यो हेर।
खाना यहाँ पनि छ, त्यो बिहानको नि खाना रहेछ नि त, त्यही भएर
ल
त्यहीँ राख्यो त्यहाँ।
खोर्सानीको पोकै चाहिँ यता
कहाँ फुकाइदिने हो चाहिँ?
पोकेको त्यो म खाना खाना पुगेको हुन्छ।
ए भक्तिको भेटघाट चाहिँ
जे पनि कुहिएको मात्रै बेच्छ कि के हो यार। हिजो हामीले 13 रिङ्गेट तिरेर लिएको, त्यो पनि कुहिएकै पऱ्यो।
हेर नै गनेर आएको थियो नि त डङ डङ। त्यो त त्यो चिज त कस्तो मान्छेले बोकी हिँड्यो भने कम्पनीले ठुलो ठुलो बनाउने यार है।
भोलि चाहिँ खसीको मासु खाने, खसी ल्याउने कुरा छ भोलि।
खासीको त्यो अस्तिको जस्तो त होला नि फेरि, छाला पनि नचिन्ने स्टाइलको।
त्यो कस्तो ल्याउँछ भन्नु
तर त्यो खासै राम्रो हुँदैन सोले, तर भाले चाहिँ ल्यायो भने
अँ भनेको झनै मान्दैन, समात्न सकिनँ भन्छ, कहिले के भन्छ।
नाटक गरेको होला भाइ। खाना हालेको
दाइ के खाने? आलु खाना खान्न अलि
खाना खाऊ, दाल खाऊ, दाल खा।
अब बुढी मागे बेला ल्यायो, मागे ल्याउ के अरे माग्ने बेला लिएन भने अर्को बेला ल्याउँदा खानु हुँदैन के।
दाल चाहिँ पठाइदियो त सुरज, त्यो दाल माथि पठाइदियो त।
भाइ?
ठुलै बनाएको थियो केटाहरूले।
केटाहरूले मेहनत गरेर बनाएको छ सबै ठाउँ है।
हजुर
के गर्ने यार, अब भोलि पर्सि छुट्टीमा बनाउँछु म। कति बनाउँछु अब। हिजो दाइको खायो भेराइटी है। आज दाल कस्तो चिल्लो चिल्लो दामी भएको है, आलु मिसाएको।
छैन।
घिउ मिठा।
घिउ आफ्नै घिउ भए त हुने।
Relax relax.
अँ के भन्?
यसले खान्छ घिउ।
रुमै चिल्लो पार्ने रहेछ घिउले त।
तैँले ल्याएको छैन घिउ?
कहिले पहिला
पहिले लिएको थियो,
अँ
अहिले पनि बेच्छ नि है त्यो त बुढीले।
म ल पाउँदैन त।
अगाएपछि त न्यानो नुनु गर्दो रहेछ नि त।
हो।
क्यारम बोर्ड हान्नु जाने हो भाइ फेरि।
हार्दिक कस्तो भयो दुईजना यो राति?
भरे नि त बालो बुढो आयो, साइको आयो, रातभरि हो ठ्याङ का ठ्याङ।
साईको मुला त्यो कसमा त खेल्ने खेल गर्ने त्यो हान्नै जान्दैन गोटी। काठको गोटी हो कि होइन है, म यो है प्लास्टिकको गोटीहरू चाहिँ राम्रो हुने कि।
त्यो बुढोको हानै यस्तो हो, हात यस्तो कसो गर्दो रहेछ अनि यसरी क्या कसरी हान्छ म्याको।
हाल्दो रहेछ धुलोमा।
यस्तो हाम्रो साथीले यसो हान्छ।
त्यो बुढोले त कुन दुईवटा मलाई यसो गर्छ त कुन त कसरी हान्छ।
पैसामा खेलेको कि
यो भन्दा चाहिँ यस्तो यसो हानेकोलाई ठिक सिधो चाहिँ हान्दैन जान्छ यसो।
त्यतिकै।
तरकारी चाहिँ केटा जस्तो क्या। भोलि म खाएको छैन।
म त उठ्यो भने खाने हो, नभए त
ड्युटी छैन भोलि?
ठुलो राख्नु न भाइ, नभए त्यो डब्बा
दाल दाल।
भोलि के बार हो?
डब्बा हाल्यो।
दाल भने नि, दाल त त्यहाँ उनीहरू।
त्यहाँ जान्छ। त्यही त मैले यो तपाईँलाई होइन होइन, त्यो उयो निकाल्नु म यहाँ माथि खान्छ भनेको क्या। भगुसुवा बच्ने
खानु न आसिङ, खाना अलिक खानु यति।
भात त तरकारी चाहिँ खतम गरेर केटाहरूको भाइ।
खाना न खाना।
आजभोलि बुढोले खानै नखाने यार, के भयो भयो।
चाम्पा बनाएछ त आज यार, कडा बनाएछ चाम्पा त।
भातभन्दा तरकारी धेरै खाइरहेको छ।
छोडिदियो।
त्यसो कामै गनाउने गनाउँदै गरोस् न।
है सबैले पुग्यो आधी गऱ्यो नि ठुल्दी आधी गऱ्यो दाइ।
नै म त
भाइ दाल हाल्ने
म त यहीँ पुग्यो, यही धेरै
ब
को गाउँमा मासु काट बुङ्गुर काटेर पनि नबनाउने को?
बुङ्गुरो मासु खतरा काट्छ होइन, चेतना है
कसले
टिकटकमा।
ओके भाइ,
यिनीहरूले ए किरा परेको छ नि त मुला फेरि।
भयो भयो, रिल्याक्स रिल्याक्स।
यस्तो कुरा
Don't worry bro.
भन है, के चाहियो, के सेवा गरौँ हजुर? हेलो,
अब सुत्दै गर्नुहोस् हजुर। अँ ना त्यो
भोलि राख, भोलि भोलि।
ए भोलिको लागि त भोलि भइहाल्छ।
त धेरै अल्छी छस् अनि खाना बनाएर पनि खाने।
तँलाई खाना कसले बनाएर राखिदिन्छ मुला?
भोलि त खसीको मासु पकायो भाइ।
म उठ्दा त पसल त बन्द हुन्छ त
5 बजी बेलुकाको भनेको, बेलुका बेलुका 5 बजी आउने अरे।
बेलुका। अल्छी लाग्छ हौ यार एक्लै खाना बनाउनु त यार।
जोकर गर्दै गर्नु
दुईजना होइन अलिक सजिलो हुन्छ, एउटा एउटा पनि घरमा खाना पकायो पकायो, यसले फेरि नखाने भन्दाले।
काम त छैन।
बिहान कस्तो भयो भने खाना पकाएको आलु दाल बनाउने भने सबैको रेडी गरेको, फेरि आज मिरा ड्युटी गएको थिएन नि त, अनि त्यो मासु पनि त्यो तिमीले हिजो कुटेको, अनि उताबाट केएफसी लिएर आएछ।
त्यो कति मिठो थियो है,
केएफसी लिएर आएछ, केएफसी खाएँ, त्यो उयो खाएँ, खाना त्यतिकै यो पनि नखाने भन्छ, म पनि लु त्यत्तिकै राखेको छ भएर खानु।
मेहनत हेर्नु मेहनत।
यो मासु त फेरि
आज त दिनमा सुतिएनछ नि त
म नि सुत्दैन।
त्यो गेमले यार।
गेम कति गेम खेलेर कति बजीतिर आयो हामी है? एक घन्टा चाहिँ खेल्यो होला है गेम।
भाइ माथि त्यहाँ कति कति मिनट भएछ हेर्दा,
कहाँ देखाउँछ? देखाएको छैन।
भाइ पानी त
रातोमा देखाउँछ त कम
पानी
तपाईँले उयो मात्रै गर्नुभयो क्या, भिडियो भएको छैन।
छ, त्यो आफै फुल भयो।
म त देख्छु नि यहाँबाट हेरेर। हेर्दा हेर्दा माथि गएको रहेछ नि त।
मैले खाना खाइदियो।
ढोका चाहिँ तानिदिनु छ।
त्यो बहादुर बुढोले त्यहाँ एकछिन बसेको ड्याङ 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 चाहिँ के भनेको, भाइ मलाई यो उचालेर माथि ल्याइदियो न, अलिक सहयोग गर न अरे। ऊ जिम गर्ने त्यसलाई ऊ माथि दिनुपर्ने, अनि 15-16 ताल गरेपछि फेरि तल झारिदिनु पर्ने, फेरि दिनुपर्ने। मलाई पो गलाइरहेको करक्कै मलाई पारिदिरहेको। अब फेरि 54-55 केजीको फलाम उचालेर दिनु छ माथि।
झार्नु छ, मलाई पो ढाड दुखिरह्यो।
अब जिम खेल्छ है उद्धव दाइले, दररोज जिम खेल्छ यार।
हो
आम्मामा, टान्डोमा त्यो पहिले हामी जाँदाखेरि खतरा खेल्ने क्या उसले त, यत्रो ठुल्ठुलो जाने उसले भयो, निराजले भयो।
पुरा त्यो 54 केजीको फलाम पुरै सोयान्छ बुढोले।
उनीहरूको रुममा त छैन धेरै।
अँ त्यहाँ मलाई गलायो नि त, मेरो त हातमै फोको फोको आउला जस्तो भइरहेको।
त्यो त डम्बल होला, दुईवटा डम्बल होला।
अनि म त जिम गर्नुभन्दा पनि त्यहाँ बुढोलाई अब होइन दिनु पऱ्यो, अनि फेरि उसले हान्छ, अनि गलेपछि फेरि तल झारिदिनु पऱ्यो उचालेर, अनि फेरि बिसाएपछि फेरि उठाएर दिनु पऱ्यो, मलाई पो गलाइरहेको।
यो बुढो, यहाँ बुढो खतरा जिम त गर्छ त्यसले।
शरीर पनि फुटाइसकेन नि।
काम छैन नि त्यही भएर।
मान्छेले हेर्दा मात्रै के झराक हेर्दा मात्रै ठुलो ज्यान देख्ने।
हामीलाई त काम छैन।
जिम गरेर
हाम्रो दाइले हो त्यत्रो वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो दाइले जिम गरेको।
मेरो जिम गर्ने भिन्नै त्यसो जिम गर्ने भिन्नै भन्ने उसको त भरे के गरे जिम गर्नु पाएन भने त जिम बिग्रिन्छ नि, मेरो त केही पनि
बाटो छ यहाँ दाइ, पानीवाला जिम तपाईँको, टाइटवाला होइन, पानीवाला।
आखिर छोटकारी जिम।
मेरो त छोटकारी।
छोटगारी जिम, छोटगारी जिम हो हाम्रो, छोटगारी जिम छ
फेरि उनीहरू।
फलसङ
हेलो बल त चुङ्गु चाहिँ
प्राण यो यहाँ फल्नाले यहाँ बच्चे 20 मिनट लिले हो, 20 मिनट लिले तब।
ल ल ल ल।
ल यो त रेकर्ड भइरहेछ नि। बिजोग छ यार, उसको भाइ चाहिँ चुन्डेर यो रेकर्ड भइरहेको रहेछ यार, मैले त थाहै छैन, नमौने रहेछ नि त यो। दाइको छोटगारी जिमले कहिले काहीँ त राम्रै गर्छ, शरीरलाई राम्रै गर्छ। बिहान यो सब्जीहरू भातेर खायो नि है,
मलाई पनि थाहा थिएन। जब मान्छे बुढा हुँदै आयो भने एक्सर्साइज हान्नुपर्छ क्या।
एक्सर्साइज हान्नुपर्छ त हामी।
कस्तो भने एक्सर्साइज
एक्सर्साइज भएन शरीरहरूलाई अलिकति उयो गर्छ नि त, मिलाउने काम गर्छ नि त।
योगा गऱ्यो भने त तपाईँको यो रोग सोगहरू सबै फाल्छ क्या। आफ्नो शरीर योगाहरू यो रोगहरू सबै फाल्छ। एक्सर्साइज गर्ने झापडले सिकाएको, योगा गर्ने दोर्जीले सिकाएको।
जापाल दाइले कहाँ योगा गर्थे? ए
एक्सर्साइज गर्ने पहिले उसले सिकाएको नि।
ए को को कुद्थ्यो तपाईँहरू त? हस्पिटलमा हुँदाखेरि कुद्थ्यो नि तपाईँहरू, तर कुदेर जान्थ्यो होइन, पुक्तुक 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 कुदेर होइन, बिहान बिहानै कुदिन्थ्यो त।
झापडले बुझ्थ्यो त। उसले सिकाएको मलाई, म कहाँ एक्सर्साइज गर्नु यस्तो म एक्सर्साइज गर्छु है।
एक्सर्साइज गर्नु भने शरीरको लागि एकदम राम्रो कुरा हो।
होइन यार, मलाई कति के कहाँ के बुझेर आएको काम गर्दा पनि त्यो
यो खानाहरू राख्यो, बिहान खायो है,
मसला खाना
खानु त खानु परिहाल्यो नि।
म त उठ्नै गाह्रो क्या।
कति बजी उठाउने हामी उठाउँछ?
सोल्टी तपाईँ उयो ए ल भाँडा त यार
8 बजी उठाउने कि 6 बजी उठाउने, 7 बजी उठाउने?
यसो गऱ्यो नि, मैले त्यो त जुडो बनाइहालेँ,
त्यसलाई म 6 बजी उठाइदिन्छु।
त्यो जुत्ता राख्यो दाइ, यसलाई छोडिदिनु दाइ।
त्यो दुईजनै 5 बजे, त्यो दुईजनै 5 बजी फेरि टोइलेट गर्छ। दुईजनै टोइलेट गरेर सुतिन्छ, दुईजनै रेडी।
जति बोल्न मन लाग्छ
म चाहिँ 5:30 बजी बिहान उठ्छ, आधा घन्टा यताउता गर्छ, त्यहाँदेखि 6 बजी यता उठाइदिन्छु।
म त उठ्नै सक्दिनँ।
काम त गर्नु
बेलुका छिटो तपाईँको त काम बेला नि त।
पहिले त धुसर खानुपर्छ यार, मैले ख्याल गर्नु धुसर खानु। अब काम पनि त्यस्तो छ, मलाई भातै खाएन भने मान्छेले जान्छ त।
फेरि कालो उयो जग
हाम्रो त मलाई घन्टै पकाउँछ।
होइन कि आफ्नो डाक्टर त होइन, एउटा किन होइन, बिहान रेड बुल, बिहान आधी कप होइन, अनि डेली भात खाएर आधी कप र बेलुका खाँदाखेरि जोस बढी हुन्छ होइन।
के रे रेडबुलले राम्रो गर्छ?
खाना रुचाउँछ नि, खाना रुचाउँछ, जोस बढाउँछ।
त्यसले त उयो एनर्जी मात्रै बढी बढाउँछ,
जोस त सेतो भएर जान्छ।
अनि एनर्जीले कहाँ काम दिन्छ? त्यसले निन्द्रा नलाग्ने बनाउँछ, साइको बनाउँछ।
म यस्तो चिसो चिसोमा खासै त्यस्तो वाक्कै लाग्दैन, चिसोहरू त वाक्कै लाग्दैन।
किन होला?
एकचोटि म अचानक ढलेको छु क्या चिसो खाएर।
चिसो खाएर झरेर यो बढाएको होला। हामीले खाना खानालाई 25 मिनट जति पनि लगाउँदैन के हो है। सोल्टीले थाल धोइसकेको नभए उयो यसो गरौँ भने न होइन।
यहाँ पनि नधुने भयो,
यो पनि रहेछ, तपाईँले यो पनि एकछिन सही गरेँ नि त है।
धुनु पऱ्यो।
म यो धोएर बाँकी राख्नु भने टक्क सफा गरेर छोटकारीमा होइन। अब सुत्नुपर्छ यार, अब टक्क है, अब सुत्नुपर्छ। गफसफ भने गर्दै गरौँ ल टक्क। तेरिका टक्क सुत्ने बेलामा अब मजाले नसुतेर दाइ भिडियो बनाएँ नि त मैले, फेरि राम्रो छैन? ठिकै छ मात्र कि ओके छ? ठिक छ नि। Good night everyone. अब चाहिँ मजाले सुतिने हो होइन, भिडियो टक्क बनाइहाल्यो।
खाना खाइहाल्यो। See you guys next time, next video. केटाहरूको मेहनत भनेको मेहनत हो यार। खाने।
दाल बिहान झन्डै भाँडै डढी गयो। भाँडा भाँडै।
के भयो?
हाम्रो आलु उसिन्यो, वाट वाट कुट्यो, अनि एकछिन सेलाउँछ है भाइ हामी भनेर आलु निकालेर राख्यो।
गाउँभरि हो।
अनि भिडियो हेऱ्यो हेऱ्यो हेऱ्यो,
ल अहिले खाने हाल्दैन।
कति कति बजी कति कति आधी घन्टापछि, एक दुई घन्टा कति बजी उसले ल आलु खाऊँ भाइ भन्यो सन्देशले। अनि आलु खाँदै म यसरी नै बसिरहेको थिएँ, सन्देश त्यहाँ बसिरहेको थियो, आलु केलाउँदै टोप्दै आउँदै ठ्याक्क त्यहाँनिर यहाँ देखेछ क्या आँखा। ओ भाइ दाल के भयो भने हेरेको, दाल त पुरै डढिरहेको भित्रभित्र त। ठिक छ।
ल
दाल होस् अहिलेसम्म एक डाँड हान्ने फेरि खाएन भनेर।
खोर्सानी खोइ, खोर्सानी ल्याइदियो नि त।
त्यो निकाल त हरियो।
त्यहीँ छ भित्र हालेको।
तर यो खोर्सानी त्यो हुँदैन, अब के एकछिन भने ल्याइहाल्यो भइहाल्यो।
होइन, उसले अर्डर गरेको छ, भोलि आउँछ।
यो हरियो हरियो खाएर हुन्छ नि।
किन हुँदैन?
सन्देश कहाँ गयो?
म त यत्रो खाना कहाँ खान्छ यार?
खाऊ न खाऊ यार।
छ है खाना, अरू पनि छ।
खाना धेरै भयो नि त, अनि खाना धेरै भयो नि त, अलिक पार्टीले खायो।
बिहान खाएन हामी।
बस्ने सुकुल बस्ने सुकुल बस्ने
बस्यो नि यहाँ, केही हुँदैन।
नुन राख्ने नि हो यार।
ल यहाँ बस। यस्ता त छन् साथीहरू। अनि
ए ओरिजिनल।
बिहान त भाइले दाल बसाएर बिर्सिदिरहेको।
धन्यवाद यार। आज त कम्पनीमा पुरै छापा माऱ्यो नि त पुलिस आएर।
यहाँ पनि मार्दैन।
सन्देश सोल्टी यहाँ बस्यो ल।
खाना छ
दाल।
भाइ
यहाँ बस्यो।
खाना खाना कम हुन्छ कि
कसले यत्रो खाना हालेको? कहाँमा यत्रो खाना हाल्छ?
कोही बाघमा भएको कसको पऱ्यो पऱ्यो।
कहाँ यहाँ बस्यो हेर।
खाना यहाँ पनि छ, त्यो बिहानको नि खाना रहेछ नि त, त्यही भएर
यहाँ राख्नु।
त्यहाँ
त्यहीँ राख्यो त्यहाँ।
खोर्सानीको पोकै चाहिँ यता।
कहाँ फुकाइदिने हो चाहिँ?
पोकेको त्यो म खाना खाना कुहेको हुन्छ।
ए भक्तिको बेटा चाहिँ
जे पनि कुहेको मात्रै बेच्छ कि के हो यार। हिजो हामीले 13 रिङ्गेट तिरेर ल्याएको, त्यो पनि कुहेकै पऱ्यो।
हेर नै गनेर थियो नि त डङ डङ। त्यो त त्यो चिज त कस्तो मान्छेले बोकी हिँड्यो भने कम्पनीले ठुलो ठुलो बनाउने यार है।
भोलि चाहिँ खसीको मासु खाने, खसी ल्याउने कुरा छ भोलि।
खासीको त्यो अस्तिको जस्तो त होला नि फेरि, छाला पनि छाला पनि नचिन्ने स्टाइलको।
यो कस्तो ल्याउँछ भन्नु
तर त्यो खासै राम्रो हुँदैन सोले, तर भाले चाहिँ दियो भने
अँ भनेको ल्याउनै मान्दैन, समात्न सकिनँ भन्छ, कहिले के भन्छ।
नाटक गरेको होला भाइ। खाना हालेको
दाइ के खाने? आलु खाना खान्न अलि
खाना खाऊ, दाल खाऊ, दाल खा।
अब बुढी मागे बेला ल्यायो, मागे ल्याउ के अरे माग्ने बेला लिएन भने अर्को बेला ल्याउँदा खानु हुँदैन के।
दाल चाहिँ पठाइदियो त सुराज, त्यो दाल माथि पठाइदियो त।
भाइ।
उसले पनि बनाएको थियो केटाहरूले।
केटाहरूले मेहनत गरेर बनाएको छ सबै काम है।
हजुर
के गर्ने यार, अब भोलि पर्सि छुट्टीमा बनाउँछु म। कति लाउने अब। हिजो दाइको खायो धेरै थियो है। आज दाल कस्तो चिल्लो चिल्लो दामी भएको है, आलु मिसाएको।
छैन।
घिउ मिठा।
घिउ आफ्नै घिउ भए त हुने।
Relax relax.
अँ के भन्?
यसले खान्छ घिउ।
रुमै चिल्लो पार्ने रहेछ घिउले त।
तैँले ल्याएको छैन घिउ?
कहिले पहिला
पहिले लिएको थियो,
अँ
अहिले पनि बेच्छ नि है त्यो त बुढीले।
म ल ल पाउँदैन नि त।
अगाएपछि त न्यानो नुनु गर्दो रहेछ नि त।
हो।
क्यारम बोर्ड हान्नु जाने हो भाइ फेरि।
हार्दिक कस्तो भयो दुईजना यो राति
भरे नि त बालो बुढो आयो, साइको आयो, रातभरि हो ठ्याङ काट ठ्याङ।
साईको मुला त्यो कसमा त के खेल गर्ने त्यो हान्नै जान्दैन गोटी। काठको गोटी हो कि होइन है म यो है प्लास्टिकको गोटी यति राम्रो हुने कि।
फेरि बुढोको हानै यस्तो हो, हात यस्तो कसो गर्दो रहेछ अनि यसरी कहाँ कसरी हान्छ म्याको।
हाल्दो रहेछ धुलोमा।
यस्तो हाम्रो साथीले यसो हान्छ,
त्यो बुढोले त कुन दुईवटा मलाई यसो गर्छ तल कुन त कसरी हान्छ
पैसामा खेलेको कि
त्यतिकै।
यो भन्दा चाहिँ यस्तो यसो हानेकोले ठिक सिधो चाहिँ हान्दैन जान्छ यसो।
तरकारी चाहिँ जस्तो छ भोलि म
खाँदैन।
म त उठ्यो भने खाने हो, नभए त
ड्युटी छैन भोलि?
ठुलो त रहेछ नि भाइ त्यो डब्बा
दाल दाल
भोलि के बार हो? भोलि
डब्बा हाल्यो।
दाल भने कि दाल चाहिँ
त्यहाँ जान्छ। त्यही त मैले यो तपाईँलाई होइन त्यो उयो निकाल्नु मैले यहाँ माथि खान्छ भनेको क्या। भगुसुवा भट्ने
खानु न आसिङ, खाना अलिक खानु यति।
भात त तरकारी चाहिँ खतम गरेर केटाहरूको भाइ
खाना न खाना
आजभोलि बुढोले खानै नखाने यार, के भयो भयो।
भातभन्दा तरकारी धेरै खाइरहेको छ।
चाम्पा बनाएछ त आज यार, कडा बनाएर चाम्पा त।
छोडिदियो
त्यसो कामै गनाउने गनाउँदै गरोस् न।
है। सबैले पुग्यो आधी गऱ्यो नि रोल्टी आधी गरेर दाइ भाइ दाल हाल्ने
म त यहीँ पुग्यो, यही धेरै
को गाउँमा मासु काट बुङ्गुर काटेको पनि नबनाउने को?
बुङ्गुरो मासु खतरा काट्छ होइन, चेतना है
कसले
टिकटकमा।
ओके भाइ,
यिनीहरूले ए किरा परेको छ नि त मलाई फेरि।
भयो भयो, रिल्याक्स रिल्याक्स।
त्यस्तो कुरा
Don't worry bro.
भन है, के चाहियो? के सेवा गरौँ हजुर? हेर्नु
अब सुत्दै गर्नुहोस् हजुर। अँ ना त्यो
भोलि राख, भोलि भोलि।
ए भोलिको लागि त भोलि भइहाल्छ।
तँ धेरै अल्छी छस् अनि खाना बनाएर पनि खाना
तँलाई खाना कसले बनाएर राखिदिन्छ मुला?
भोलि त खसीको मासु पकायो भाइ।
म उठ्दा त पसल त बन्द हुन्छ त
5 बजी बेलुकाको भनेको, बेलुका बेलुका 5 बजी आउने अरे।
बेलुका। अल्छी लाग्छ हौ यार एक्लै खाना बनाउनु त यार।
जोगाड गर्दै गर्न।
दुईजना होइन अलिक सजिलो हुन्छ, एउटा त एउटा पनि घरमा खाना पकायो पकायो यसले फेरि नखाने भन्दाले।
काम त छैन।
बिहान कस्तो भयो भने खाना पकाएको आलु दाल बनाउने भने सबैको रेडी गरेको, फेरि आज मिरा ड्युटी गएको थिएन नि त, अनि त्यो मासु पनि त्यो त्यतिमा हिजो कुटेको, अनि उताबाट केएफसी लिएर आएछ।
त्यो कति मिठो थियो है,
केएफसी लिएर आएछ, केएफसी खाएँ, त्यो उयो खाएँ, खाना त्यतिकै यो पनि नखाने भन्छ, म पनि लु त्यत्तिकै राखेको ल भएर खानु।
मेहनत एकदम मेहनत।
यो मासु त फेरि
आज त दिनमा सुतिएनछ नि त
म नि सुत्दैन।
त्यो गेमले यार।
गेम कति गेम खेलेर कति बजीतिर आयो हामी है? एक घन्टा चाहिँ खेल्यो होला गेम।
भाइ माथि त्यहाँ कति कति मिनट भएछ हेर्दा,
कहाँ देखाउँछ? देखाएको छैन।
भाइ पानी त
रातोमा देखाउँछ त कम
पानी।
तपाईँले उयो मात्रै गर्नुभयो क्या, भिडियो भएको छैन।
छ, त्यो आफै फुल भएर
म त देख्छु नि यहाँ मात्रै गरेर। हेरेन माथि गएको हेरेँ नि त।
गर्दै तानिदिने कि।
त्यो बहादुर बुढोले त्यहाँ एकछिन बसेको ड्याङ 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 चाहिँ के भनेको, भाइ मलाई यो उचालेर माथि ल्याइदियो न, अलिक सहयोग गर न अरे। ऊ जिम गर्ने, त्यसलाई ऊ माथि दिनुपर्ने, अनि 15-16 ताल गरेपछि फेरि तल झारिदिनु पर्ने, फेरि दिनुपर्ने। मलाई पो गलाइरहेको करक्कै मलाई पारिदिरहेको। अब फेरि 54-55 केजीको फलाम उचालेर दिनु छ माथि।